दर्शक श्रोता महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एउटा वास्तविक घटनामा आधारित काल्पनिक घटना, जुन घटनाका पात्रहरू दुईजना रहेका छन्। एउटाको नाम रहेको छ श्यामे भने अर्कोको मोटी। श्यामे र मोटी एकै गाउँका युवा युवती हुन्। मोटी भने भर्खरै विवाह गरेकी विवाहित महिला हुन्। श्यामे भने त्यसै गाउँको युवक हो जो काठमाडौँ र गाउँ आउने जाने गरिराख्छ।
होइन हौ दिदी, कहाँ जान लाग्नु भएको?
कहाँ जान लागेको देखेनस्?
होइन, के साह्रो रिसाउनु भएको हो मोटी दिदी? होइन, कहाँ जान लाग्नु भएको हो भने त मैले।
घाँस काट्न जान लागेको के, घाँस काट्न।
के हो पारा, झन् बुधो विदेश गएपछि त झन् मोटाउने मोटाउँदै गइन्छ त।
के गर्ने, बुढो हुँदा गाई भैँसी पाल्न दिनुहुन्न थियो, अहिले त एक्लै छु, भैँसी पालेको छु, गाई पाले, टन्न दुध दही खानु पाएको छु, यति मोटा छु बसेको छु।
ए हो र, कुरो त्यसो पो हो। ओ मोटी दिदी, होइन हौ, के हेरिराखेको?
देखेनस् के हेरेको? होइन यो श्यामे घुरी घुरी के हेरिराखेको?
के होइन, के हेरिराखेको? होइन हौ मोटी दिदी, के साह्रो छोटो लुगा लाउनु भएको हो? यस्तो लुगा त हाम्रो काठमाडौँमा फिल्मी क्षेत्रमा लाउने गर्थे त।
के चाला हुनु नि, के गर्ने, जमाना अनुसार चल्नै पर्यो। यति नि बुढो विदेशमा छ, यति छोटो नलाए हामीले कसले हेर्छ र?
ए कुरो त्यसो भयो,
बरु त चाहिँ कहाँ हिँडेको नि?
यसो गाउँघरतिर यसो घुम्न आएको नि।
बरु आइज न आइज, यहाँ एकछिन बसौँ, गफ गरौँ।
ए साँच्ची दिदी, तपाईँलाई थाहा छ अहिले म त काठमाडौँमा हिरो भएछु नि त।
हो र?
हो नि,
त्यति साह्रो चर्चित भइसकिस्, त्यो ठुलो पल्टेको होला।
हो नि। अँ साँच्ची मोती दिदी, यसो हेर्ने हो, मैले खेलेको मुभी हेर्ने हो, ल हेर्नुहोस् न।
खोइ हेरौँ न, हेरौँ, खोइ हेरौँ न, हेर।
ए
आहा कति राम्रो है, कस्तो पाराले अङ्गालो मार्नु भएको के तपाईँ त। ओ भुराहरू के हेरेको चाहिँ?
मोती दिदी, तपाईँ नरिसाउने भयो, तपाईँलाई एउटा कुरा भन्न मन लागेको थियो।
के कुरा सोध न सोध।
छ नि, तिम्रो बुढा विदेश गएको कति महिना भयो?
किन चाहियो? जम्मा 2 महिना भयो।
अनि बुढाको नेस्रो लगाएको छैन त?
छैन छैन, जहिले तहिले किचकिच किचकिच गर्थ्यो, अहिले त ढुक्क भएको छ, आनन्द।
भनेपछि बुढाको याद आउँदैन होइन त?
होइन यो श्यामे मसँग जिस्केको, कहिलेकाहीँ त आइहाल्छ नि।
ए कुरो त्यसो भयो, साँझ परेपछि त याद आउँछ होला है।
कहिले आउँछ त? त भरे मेरो घरमा आइज न, थाहा भइहाल्छ नि।
ल ल हुन्छ नि त दिदी, साँच्चै मोटी म भरे आउँ त?
साँच्ची भनेको, अलि साँझ आइज नि, गाउँलेले देख्ला।
हुन्छ हुन्छ, म आउँछु मोटी। त्यसो भए अहिलेलाई छुटौँ, साँझ भेटौँला नि है।
हुन्छ, फेरि मैले साँझमा आउनु भनेको छु नि, अलि साँझ परेपछि। आज त कोठा पनि भद्रा गोल छ, काम गर्न नि भ्याइएन, दिनभरि भुलियो साथीभाइहरूकोमा। ए आउँछ साँच्ची श्यामे आउँछु भन्थे, साँझ परेपछि अब भद्रा गोल छ, कसरी के गर्ने होला। सब्जी पनि केही छैन, भटुवा छ, फेरि भटुवा कहाँबाट दुईवटा गेडा परेछ। ए त श्यामे आइज आइज बस्नु, यस्तै छ मेरो त।
आमामा, मोटी दिदीको के साह्रो राम्रो हो आँखा भने नि।
के राम्रो हुन्छ, राम्रो।
ल
कतिजना राम्रो राम्रो फसाएर आइरहेछ, मसँग राम्रो रहेछ। गाउँको सोझो सिधा भएर छ भनेर फसाउँला भन्ने होला।
होइन हो मोती दिदी, गाउँमा केराबारीमा घुमेको अनि के अरे त्यो के भन्छ अरे बाँसघारीमा बाँसको बुट्टामुनि बसेको त कहाँ बिर्सिन्छ त हौ मोती दिदी।
कतिजना सम्झाउँदा सम्झाउँदा यहाँ त्यो अहिले सम्झिने हो।
होइन हौ मोती, आज म दिदी आज त यसो रमाइलो गर्नुपर्छ नि हौ।
गर्छस् रमाइलो।
होइन दिदी, अनि दिउँसो तपाईँले यसो साँझ आएर कति सक्छ भने साँझ आइज भनेर भने नि त।
सानो त मैले चिया खाना भात खाना पो आइज भनेको त। म यसरी मलाई यता यस्तो भन्नुहुन्छ भनेर बोला होला।
होइन हौ दिदी, यसो रमाइलो गर्ने भनेर पो आएको त, जिन्दगी के छ त नि, रमाइलो गर्ने त अनि के।
गर्छस् रमाइलो।
ल ल म दिदी, तपाईँ जति नै कराई कराई गर्दै हुनुहुन्छ, दिउँसो बोला जस्तो गर्नुहुन्छ नि, अनि अहिले आएको त अनि रिसाइ रिसाइ गर्नुहुन्छ। म जान्छु हो।
अनि बस्नु न, आउनु आउनु बस्नु। तर मसँग नराम्रो कुरा चाहिँ नगर्नु, राम्रो राम्रो कुरा गर्नु।
झन् मैले झन् कति मायाले झन् आएको त झन् कस्तो म दिदी त झन् भोलि काठमाडौँ जाम्ला भनेर झन् लिएर जाम्ला, भगाएर लिएर जाम्ला भनेर कत्रो सोच राखेर आएर थिएँ, झन् तपाईँले झन् कस्तो कुरै बुझ्नुहुन्न मैले।
उनीहरू दुईको कुरा गाउँमा एक कान दुई कान हुँदै मैदान हुन्छ र गाउँलेहरूले उनीहरूको विषयमा कुरा काट्न थाल्छन्। मोटी र श्यामेको कुरा गाउँमा काट्न थालेपछि श्यामे र मोटी भागेर काठमाडौँ जाने निधो गर्छन्।
आज चाहिँ घर, हाम्रो मेरो घर चाहिँ यही हो, आज यहीँ बस्नुपर्छ होइन।
यस्तो राम्रो घर छ, कति उठाइदियो राम्रो।
ल काठमाडौँ नै आइयो होइन, अब काठमाडौँमा सही इन्जोय गर्नुपर्छ। अनि अस्ति यसो बुढाले पठाएको पैसाहरू छ नि, आइएमई गरेर निकाल्ने अब।
हुन्छ, अहिले भरे झिकेर ल्याउनु।
अनि त्यो पैसाले चाहिँ इन्जोय गर्नुपर्छ ल।
ल
ल जाउँ, तानिहाल्छ नि, आउन। आऊ म तान्छु क्या,
पखान हौ श्यामे, कति छिटो गरेको नि।
आउन आऊ। ल अब यहाँ माथि जानुपर्छ है हामी है।
पखान हौ श्यामे, तँलाई त सबै कुरो थाहा छ, हामीले कहाँ थाहा छ र?
आउन आऊ, म तानिहाल्छु नि।
अर्को चढ्ने टन्न लाएर।
ल आऊ, म तानिहाल्छु नि। अब यहाँ काठमाडौँ सब यहाँनिर सबै काठमाडौँ देखिन्छ है त। के अरे हिजोको पैसा जुन हामीले निकालेको थियो नि तिम्रो बुढाले पठाएको, त्यो पैसाले भोलि सपिङ पनि गराइदिन्छु होइन। अनि भोलि स्वयम्भूतिर यतातिर पुरा काठमाडौँ बजारतिर घुमाउँछु ल।
हुन्छ। आहा श्यामे, काठमाडौँ त कति राम्रो रहेछ कि, म त कहिले आएको थिएन। तैँले मलाई काठमाडौँ नल्याएर भए त मैले कहिले काठमाडौँ देख्नै नपाउने रहेछ नि। यो बुढो छोडेको पनि ठिकै भएको छ।
ल आज पुरा सानो बस्नुपर्छ होइन, हल्का मोज गर्नुपर्छ है। अनि भोलि हामी त्यो पारी स्वयम्भूमा यता सब घुम्नुपर्छ, अनि रानी वन पनि जानुपर्छ है त।
ल
सब घुमाइदिइहाल्छ नि म।
ल
ल ए बुढासुढा के टेन्सन लिन्छ, बुढासुढा छोडिदेऊ न, अब त हामी आफै गरेर खानुपर्छ नि त, हुन्छ।
भइहाल्छ, गरेर खानै त आएको।
त्यही त नि, अब जिन्दगी दुःख सुख भन्ने कुरा यस्तै हो क्या। अब हामी चाहिँ गरेर खानुपर्छ अब काम है त। आफै म गरिहाल्छु के अरे है।
हुन्छ, दुई चारवटा यसो तरुनी पनि घुमाउनु खुइ खुइ।
कहाँ हुन्छ त्यस्तो, अब म त्यो पाएपछि त कहाँ तौरनी घुमाउँछु र हौ मैले, पक्कै हो भने।
पक्का नि। ल पक्का।
उनीहरू अन्तत मोजमस्ती गरेर काठमाडौँमा रमाएर बस्न थाल्छन्।